Everyone, welcome back to my channel. म चाहिँ आशा गुरुङ। आज चाहिँ म माइततिर छु, रामबजार। अनि पानी परेछ, त्यही भएर मादी खोलामा बाढी आएर जाल हान्न जाने हो दाइसँग। जाल हान्न जाँदैछु बाटोमा। कताबाट हो बाटो? खोइ। के को पाइप हो यो? पानी तान्ने पाइप हो क्या? ल, यो चाहिँ मादी खोला हो गाइज, लमजुङ र कास्कीको बोर्डर। उताको चाहिँ कास्की, यो साइड चाहिँ लमजुङ। मादी खोला डेन्जर ठुलो छ। यहाँ छेउबाट जाने? भाउजू, दाल हो कि के हो यो? दाल रोपेर रहेछ त है। लजवती झार हेर्नु है। ए, यसलाई भन्छ लजवती झार। ए, यहाँतिर त टन्नै छ। थैत, डरै लाग्दो झाडी छ त। ओइ मम्मी। कसले रोपेछ रे यहाँ छेउतिर मकै? मकै कसले रोपेछ? घाँस हेर्नु न कस्तो राम्रो है। है, खोला त डेन्जर कडा छ।
खोइ दाइहरू, मिदिङमा हो कि मादिमा हान्ने? यतैबाट हो। यहाँतिर त खोलाले लगिदिन्छ भनेर यहाँ केही नरोपे रहेछ त। लजावती छ जस्तै लजाउँछु। औ त्यहाँ। बट यहाँ चाहिँ बाटो छ, यहाँ चाहिँ बाटो छैन त। यो खोला तर्न सक्छ होला नि? जाऊँ न त्यही। सक्छ होला नि यत्रो तर्न त। बाफ्रे, हेर्नु न, आज माछा हाल्ने झोला पनि के। भेटेछ मच्छी मच्छी। काले खोइ हेरौँ। माछा भेट है गाइज, माछा खोइ दिँदै हेरौँ। माछा माछा।
दुई चारवटा भेटाएको छ नि।
ए मसिनो बिचरा। हाल्ने झोला। कहाँ बाम? ए, अस्तिको चोटिमा ल्याउने बेलामा। के भयो? परेन नि त।
केटाहरू त जुत्ताहरू चप्पलहरू।
ऊ त्यो पाइला रहेछ नि त, ऊ हालिसक्यो रहेछ क्या।
ए, नपरेको माछा त पऱ्यो नि। बाम पऱ्यो।
बाम पऱ्यो अरे। यो चाहिँ मिदिम खोला है गाइज। अस्ति म न्युरो टिप्न जाने बेलाको खोला यही हो। माथिबाट यहाँ रामबजार।
यिनीहरू आएर सायद ल्यायो कि भनेको खै एउटा पनि परेन
बकवास नगर्नु धेरै। माछामा नि त्यो साइड फाइद हुन्छ क्या।
हो त नि।
जेपिटी। के भयो, एउटा परेन त? ए हो, त्यहाँ परे रहेछ। सानो सानो
ठुलो यार।
कति ठुलो हो।
साना साना मच्छी।
ए मछली।
मछली आ जाऊ रे मछली। पानी परेर फेरि यामा पर्यो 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 पर्यो। खोइ त
ठुलो ठुलो पऱ्यो ठुलो।
के हो यो, काने हो?
खाने।
मच्छी पर्यो गाइज, मच्छी।
ए पानीमा आइजान्छ होला नि।
टिप्नु न हो, टिपम।
ठुलो। हो त्यो खेउमा हान्नु चाहिँ हो त्यहाँ हो त्यहाँ पर्छ।
बाबै अब तपाईँले सिकाउने भयो। ओहो, जाल फाल्न नजान्ने मान्छेले जाल खेल्ने मान्छेले सिकाउने भयो अब।
त्यस्तो हो नि त। होइन माछा कहाँ हुन्छ पाउँछ त्यस्तो हुन्छ भन्ने कुरा अलिकति थाहा त
वाह, कत्रो ठुल्ठुलो बाम परेको हो।
त्यस्तो हो।
हँसाउँछ सेरेले। काले तपाईँ, काले
म बोल्दैन तिम्रो युट्युबमा।
काले एकचोटि तपाईँले फालेर देखाउनु न, हेरौँ तपाईँले कसरी फाल्दो रहेछ। जालको तपाईँले फाल्नु न एकचोटि हेरौँ। जालभन्दा अगाडि मान्छे हाम फाल्छ फेरि। काले अस्ति दाइले तपाईँले जाल हानेर आएको थियो नि त, माछा यति धेरै परेको थियो नि। यतै यतै मिदिममा हान्यो कि मादीमा? ओ पऱ्यो पऱ्यो पऱ्यो।
यहाँबाट हानेर यसरी गरौँ, त्यहाँबाट यसरी आयो, त्यो माथिबाट
ओ यहाँ
मछली।
अस्तिको जस्तो बाम परे त हुन्थ्यो नि त।
बाहिर म त्यतिखेर आउँदा त बाम कति ठुलो कति परेको
अस्ति माला र दाइले पनि लिएर आएको थियो नि बाम।
त्यो बेला एउटा कलेज
ओ पऱ्यो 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 पऱ्यो, दुईवटा पऱ्यो।
ओ दुइटै थियो।
काभ्रे माछा भन्छ है गाइज यसलाई चाहिँ, गुरुङ भाषामा चाहिँ चेन्जेरे भन्छ। बुदुना है गाइज, बुदुना माछा। ल
पानी पुरा आसला बस्नु पऱ्यो।
मिदिममा भयो, अब माथितिर जाने हान्न।
पानीको
फेरि अघिको बाटै फर्किने हो?
पानी किन काटेन भनेको यो बिजुलीको तारो
हाँ,
मेन हेडलाइन उसमा खोल्नु के अरे किन लागेन। त्यहाँदेखि त्यो गुटमा घाँस खानु गयो भने मान्छे त्यहाँ थिरिरी टाँगेर त्यहाँनिर जिब्रो टल्छ।
त्यो त रुखमा छोड्ने बित्तिकै करेन्ट लाग्छ होला नि, त्यसले टच गऱ्यो भने त होइन।
छैन धेरै नै के हो यहाँ
बेलौतीको रुख रहेछ, बेलौती टन्नै फले खाए।
म फलेको कुरो त नासु यो चालेको।
यो जसले खाए पनि हुन्छ, सरकारी हो, सरकारी हो, सरकारी।
अब माथितिर गइन्छ जाल हान्न। आजको मौसम एकदम खराब छ, पानी परेर हुस्सो लाएर।
दाइ आयो नि, यो त माछा बाँध्छ।
यतैबाट जाने हो। ओइ मम्मी, तल झरेको हो? मादी खोला आमामा डेन्जर। असला हो कि काने हो?
माछा।
खोइ। ल, यति भएछ माछा चाहिँ। बोरा हेर्न, बोरा खतरा हो के। त्यो लामोवाला माछा। ओइ, बाटो डेन्जरस छ है, बाटो डेन्जरस छ। ए, अहिले त मसिनो थुप्रै झुन्डेछ। ओइ।
ओ मोमो दियो।
असला र परेछ, असलाको बच्चा। ओइ, ले। हेर है। ल, ठिक छ। पानी चिसो छ। ओइ मम्मी, ल।
भयो?
ओ, यहाँ पनि छ।
असला रहेछ यार।
असला?
काने हो। काने।
कत्ले है त्यो आएको चाहिँ?
आधी पाट उता छ खोलाको, आधी पाट यता छ, अझै पनि यत्रो ठुलो छ।
बुझ्नु।
अँ, बुझ्नु हो। खस्यो। राम्रै थियो त्यो।
त्यो आज यहीँ आयो।
बाली नपसोस् भनेर यस्तो ग्याबिङ लगाएको छ। माथिको चाहिँ कुखुराको फार्म। हँ? ओ, मसिनो रहेछ त। त्यहाँ तलबाट यहाँ आइपुग्यौँ हामी अहिले जाल खेल्दै। यो चाहिँ सिसौको घारी, सिसौको रुख छ। भाउजू चाहिँ घर जानुभयो, हामी तिनजना मात्रै अहिले चाहिँ। ला। खोइ दिनु त हेरौँ एकचोटि माछा।
उड्ने क्या परे।
ल, अब चाहिँ हामी घरतिर लागिन्छ। सिसौको रुखहरू सानो सानो है अहिले त। रोपेको हो कि यो आएको आफै? हँ?
उज्यालो भयो भने फेरि त्यस्तो हुन्न।
बाटो त्यत्रो यता रहेछ।
हामी चाहिँ घर आइपुग्न लाग्यो। ल, ए माछा चाहिँ।